वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र पदमा उठेका बालेन्द्र शाह अर्थात् बालेन शाहको चर्चा यतिखेर चारैतिर फैलिरहेको छ। काठमाडौँ महानगरपालिकाको मेयर बन्ने सपना देखिरहेका 31 वर्षीय बालेन्द्र शाहको फरक ढङ्गको चुनाव प्रचार प्रसारले देशमा र विदेशमा निकै चर्चा पाइरहेको छ। मैले योभन्दा अगाडि एउटा सानो क्लिप बनाएको थिएँ, हाम्रोलाई होइन राम्रोलाई चुज गरौँ भनेर एउटा सानो भिडियो बनाएको थिएँ। त्यसरी नै आज पनि म बालेन्द्र शाहको एउटा सानो भिडियो बनाइरहेको छु। यदि हामीले नयाँ मान्छेलाई, नयाँ भिजन भएको मान्छेलाई देश बनाउन, समाज बनाउन, नगरपालिका बनाउन या महानगरपालिका बनाउन दिएनौँ भने हामीले नदिए कसले दिन्छ? उनको फरक ढङ्गको यो चुनाव प्रचार प्रसारले पनि उनलाई निकै चर्चा बनाइरहेको छ। उनको एजेन्डाहरू, उनले भनेका कुराहरू हुन होला भोलि उनले नगर्न सक्लान्, तर हामीले चान्स नै दिएनौँ भने उनले कसरी गर्ने? एकचोटि चान्स दिएर हेरौँ। उनले भनेका हरेक कुराहरू उनले बनाउन नसक्लान्, 5 वर्षमा सबै कुराहरू तयार नहोला, तर छोटो मात्रामा पनि केही कुराहरू सम्भव भएर देखाए भने हामीले आगामी अर्को वर्ष पनि, अर्को वर्ष भन्नाले 5 वर्ष पछाडि पनि उनलाई नै भोट गर्नेछौँ। म अहिले झापाको बिर्तामोडबाट तपाईँहरूमाझ बोलिरहेको छु। मलाई बालेन्द्र शाह मेयर पदमा उठ्नुभन्दा अगाडिदेखि मैले बालेन्द्र शाहलाई चिनेको थिइनँ। म उहाँको फ्यान होइन। म उहाँलाई फ्यान भएका कारणले गर्दा सपोर्ट पनि गरिरहेको छुइनँ। उहाँका भिजन र एजेन्डा महानगरपालिकालाई बदल्छु भन्ने सोचमा म फ्यान भएको हुँ। अब एउटा राम्रो चान्स आएको छ महानगरपालिकालाई का जनताहरूलाई भिजन र एजेन्डा भएको राम्रो मेयर चुन्नको लागि। हामी झापामा या कुनै ठाउँमा बस्ने व्यक्तिहरू यो सोचिरहेका छौँ कि यदि हामीले भोट गर्ने भए, हामी सबैजना अनलाइन भोट गर्ने भए हामी सबैजना भोट गर्ने थियौँ, तर हामीले चाहेर र भनेर केही पनि हुनेवाला छैन। त्यहाँका जनताहरूले सचेत भएर बालेन्द्र शाहलाई भोट गरे भने बालेन्द्र शाह पक्कै मेयर बन्नुहुनेछ र मेयर बन्नुभयो भने उहाँले भनेका भिजन र एजेन्डा साँच्चीकै उहाँले पुरा गर्न जोड गर्नुभयो र पुरा गर्नुभयो भने एक दिन सुरुवात हुनेछ, देश बदल्नेको सुरुवात हुनेछ र हामी पनि समृद्ध नेपालको कामना गर्दै जानेछौँ। हामीले चुनाव यो कारणले गर्छौँ कि कुनै राम्रो मान्छे आओस् भनेर चुनाव गर्छौँ, तर त्यही पुरानो मान्छे ल्यायौँ, पुरानै चिन्हमा भोट गऱ्यौँ भने हामीले गरेको भोटको के अर्थ हुन्छ र? प्रजातन्त्र देशमा आएदेखि हामी भोट नै गरिरहेका छौँ, खोइ त राम्रो मान्छे? देशमा राम्रो मान्छे नभएको होइन नि त, हामीले चान्स नदिएर हो, हामी बिकेर हो। चुनावको 3 दिन अगाडिदेखि हामीले पैसाको लोभमा, मासु भातको लोभमा लोभिएर हामीले भोट कता हालिरहेका छौँ त्यो सोच्नु जरुरी छ। अब हामी त्यस्तो गल्ती गर्ने छैनौँ। एक सफल विद्वान मान्छे आइरहेको बेला हामी त्यो मान्छेलाई भोट गरेनौँ भने हाम्रो देश फेरि 5 वर्ष कता जान्छ तपाईँहरू सम्झिराख्नु भएको होला। फेरि महानगरपालिकाको फोहोर, अव्यवस्था रोड कता के हुन्छ भन्ने कुरोहरू तपाईँले सोच्नुपर्छ र राम्रो मान्छेलाई चुज गर्नुपर्छ। त्यही भएर यसपालि नयाँ भिजन र एजेन्डा भएका मानिस जस्तै बालेन शाहलाई बहुमतले जिताउँ र समृद्ध नेपालको कल्पना गरौँ। तपाईँको एक भोटले समाज परिवर्तन हुन सक्छ, एक भोटले देश परिवर्तन हुन सक्छ। एक भोट खेर नफाल्नुहोस्, तपाईँको एक भोटले सारा दुनियाँ परिवर्तन हुन सक्छ। यस्तो भोटलाई बिकाउमा नराख्नुहोस् र समृद्ध नेपालको कल्पना गरौँ। जय नेपाल, जय नेपाल, जय नेपाल।